नमस्कार, म वीर बहादुर घिमिरे, घर सङ्खुवासभा जिल्ला, खाँदबारी नगरपालिका, वार्ड नम्बर 3। म ज्येष्ठ नागरिक समाज सङ्खुवासभा जिल्लामा ज्येष्ठ नागरिक समाज 2068 सालमा स्थापना गरिएको हो र त्यसको चाहिँ म अहिले आएर कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। र हाम्रो त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले भनौँ न त्यो क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई चाहिँ भेला गरेर एउटा सङ्गठन बनाएर तिनीहरूलाई चाहिँ हप्तामा 2 दिन चाहिँ भजन गर्ने र भजन सँगसँगै त्यहाँ देउताहरूको दर्शन गराउने जस्ता कार्यहरू हामीले गरेका छौँ। र त्यहाँ चाहिँ धेरै उत्सुकता हुनुहुन्छ र कुनै र त्यो ज्येष्ठ नागरिकको आफ्नै निजी भवन छ, त्यो भवन एउटा हलको रूपमा छ र त्यहाँको स्थानीय तहहरूले र कसै कुनै एउटा दाताहरूले चाहिँ त्यसलाई सहयोग गरिरहनु भएको छ, जसमा चाहिँ त्यहाँभित्र ज्येष्ठ नागरिकहरूलाई ओछ्याउने र भनौँ न बस्ने आसनहरू, पकाउने भाँडाकुँडाहरू र इलेक्ट्रिकल भाँडाकुँडाहरू सहित पानी तताउने, चिसो तातोमा गर्ने अनि गाना बजानाको लागि डम्फुहरू भयो, मादलहरू भयो, घैजडी यस्ता सामग्रीहरू पनि उपलब्धहरू गराएको छ। र उहाँहरू शुक्रबार र सोमबार चाहिँ उहाँहरू यो कार्यहरू नित्य गरिरहनुहुन्छ। र यसरी त्यो सँगसँगै उहाँहरूलाई एउटा एलइडी टिभीको पनि व्यवस्था गरिएको छ। नेटको व्यवस्थासँगै उहाँहरू देश परदेशको पनि उहाँहरू चाहिँ देवदर्शन गर्न सक्नुहुन्छ। जस्तै वृन्दावनमा उहाँहरूले मुक्तिनाथ र यस्तै पशुपतिनाथ, नेपालका एउटा धार्मिक स्थलहरूको पनि उहाँहरू आफू भौतिक रूपमा भ्रमण गर्न नसके तापनि मानसिक रूपमा उहाँहरूले भ्रमण गर्नुभएको छ। र ज्येष्ठ नागरिक भनेका हाम्रा चाहिँ अहम, हाम्रा अग्रज, हाम्रा बुवा आमाहरू हुन्। उहाँहरूबाट नै हामीले अहिलेको यो जुन ज्ञान गुण बुद्धिहरू सिकेका छौँ, उहाँहरूलाई हामीले धेरै मान सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा हो। किनभने मेरो बुवा आमाले गर्दा म यहाँ आएँ भने अब मैले पनि बुबा आमा हुँदै म चाहिँ भोलि चाहिँ अरूलाई, भावी सन्ततिहरूलाई पनि म ज्येष्ठ नागरिक भएर आफ्नो अनुभव बताउन सक्छु। सानो बढे ठुलो, ठुलो बढे बुढो भन्ने यो उक्तिलाई, त्यो बुढो भन्ने शब्द होइन, त्यो चाहिँ एउटा बुढो चाहिँ के को एउटा दिमाग, एउटा उस अनुभवको खानी हो। र त्यो भएकोले म ज्येष्ठ नागरिक समाजमा रहेर काम गर्ने अवसरमा म आज चाहिँ यो हाम्रो ज्येष्ठ नागरिक कोष को केन्द्रीय कार्यालय काठमाडौँमा पनि आइपुगेँ र केही भन्ने मौका पाएँ। उहाँ डाक्टर हाम्रो सावित्री घिमिरे दिदी हुनुहुँदो रहेछ। उहाँ दिदी होइन, मेरो अब नाता पनि अब एउटा नाता घिमिरेकै उसबाट पनि उहाँ पर्नुभएछ र त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद।